महिनादेखि।
अनि त्यसपछि उहाँले चाहिँ त्यसरी बोलाउनुहुन्थ्यो, एकदम राम्रो माया गर्नुहुन्थ्यो होइन। पछि चाहिँ उहाँले पैसा पठाउनु छाड्नुभयो होइन। अनि त्यसपछि पैसा पठाउन छाडिसकेपछि अब यो घर व्यवहार चलाउन होइन, छोराछोरीको फीहरू तिर्न होइन, मलाई अप्ठ्यारो भयो। त्यस कारणले चाहिँ म होइन अदालतमा आएर अहिले यो मेलमिलाप केन्द्रमा आएँ, यही भन्न खोज्नु भएको हो?
हजुर हो।
अरू केही छ हजुरको?
अब यस्तो भएपछि उहाँको चाहिँ अब खर्च नपठाउने मात्रै भन्दा पनि उहाँ चाहिँ अर्को विवाहको तयारी पनि गरिरहेको हो कि, अब हाम्रो परिवार हाम्रा छोराछोरीलाई अलिकति बिजोग पार्न खोजेको हो कि भन्ने पनि मलाई लागिरहेछ। मैले त्यो
ठिक छ, यसमा त कुरा गरौँ न। भनेपछि तपाईँको चाहिँ मुख्य जस्तै माग चाहिँ के हो त?
माग चाहिँ महिनामा त्यो 15,000 पहिला पठाउँदै आउनु भएको त्यो पनि पठाउनु पर्यो र अनि उहाँ चाहिँ महिनामा दुई पटक कम्तीमा घर आउनुहुन्थ्यो,
मासिक 15,000 पठाउनु पर्यो, मासिक दुई पटक आउनु पर्यो घरमा होइन। त्यसपछि
अब अरू महिलाहरूसँग सम्बन्ध बढाउनु पनि भएन।
अनि त्यो भान्सा
हजुर, भान्सासँगै खानु हुँदो रहेछ सुतेली मायासँग हजुर,
गर्नु भएन। त्यति हो। हस्, ल अब म रामबहादुरजीको कुरा सुन्छु होइन, रामबहादुर सरको। त्यसपछि तपाईँले कुरा गर्दाखेरि उहाँले तपाईँको कुरा ध्यानपूर्वक सुन्नु भएको छ। अब उहाँको कुरा सुनौँ, फेरि हजुरलाई केही कुराहरू भन्नु छ भने हामी अब छलफल गर्छौँ होइन, पहिले कुरा सुनौँ, हुन्छ रन्जुजी? ल रामबहादुरजी, श्रीमतीको कुरा त सुन्नुभयो नि हजुरले होइन? सुन्नुभयो नि होइन? कति माया ममता हजुरको बिचमा होइन, एकदम असल सम्बन्ध रहेछ। के हो यो भन्नुहोस् त।
अब सरहरूलाई फेरि पुनः नमस्कार। मैले यो मेलमिलापकर्तालाई पनि केही कुराहरू पहिल्यै पनि सुनाएको पनि थिएँ।
ए, सुनाउनु भएको थियो?
सुनाएको थिएँ। अब यो यिनी धेरै मेरो मायामा मातेकी मान्छे हुन् है।
ए, तपाईँले एकदम माया गर्थेँ भन्न खोज्नु भएको
हो? के हुन्छ, धेरै मायामा मातेपछि के हुन्छ सर? त्यसको परिणाम त पाउनु पर्यो नि।
झन् माया बढ्नुपर्ने हो होइन?
होइन, झन् माया बढ्दैन सर, होइन? त्यो क्रियाकलाप गतिविधि होइन। अब हामी कर्मचारी जस्तो मान्छे, म पनि नेपाल सरकारको तपाईँको चाहिँ दुई तिनवटा पदक पाइसकेको सुब्बा हो, पुरस्कार सुब्बा साहब।
सुब्बा साहब। ए, गोदवा सदवा के के भन्थे पहिले
त्यो नगरपालिकामा पनि हुलाक कार्यालय अस्तव्यस्त थियो, म आफैले गएर इस्टाब्लिस गरेर गरेँ। अब सधैँ सधैँ जस्तो सबै माया त पाइँदैन, टाढा छ, आउने जाने गर्न पनि गाह्रो छ। अब त्यसपछि त्यहाँबाट चाहिँ यो जुन एउटा यस्तो स्वच्छ मान्छे, म जस्तो स्वच्छ मान्छेलाई आरोप लाग्यो नि सर, त्यसपछि मेरो मन एकदम छिन्नै बिन्ने भयो। पैसा पनि यो विविध चाहिँ यो आन्दोलनको यो जेनजीको उसले 2-3 महिना भयो तलब रोकिएकै छ, मैले दिन्न भनेको थिइनँ।
हजुरले चाहिँ म कार्यव्यस्तताले गर्दाखेरि जुन म आउने जाने जुन माया जुन देखाउँथेँ,
पहिला नजिकै थिएँ नि सर, पहिला नजिकै थिएँ, यहीँ दक्षिणकालीबाट फुत्त फुत्त आउने, कहिले तपाईँको सोमबार नि आइदिने, कहिले तपाईँ शुक्रबार नि आइदिने, त्यही चिज खोजेर
ए आउने, छोराछोरी बुढी भेट्ने भन्ने हुन्थ्यो होला होइन?
हजुर,
व्यस्त नभएको बेला कहिले छोराछोरीलाई
यस्तो हो नि सर, अब सुरु सुरुमा त भेटिन्थ्यो पहिलो होइन, सुरु सुरुको मायै छुट्टै हुन्छ नि सर।
माया त
अब 10 वर्षपछिको माया नि त्यहाँमाथि कनकने माया, कनकन के हुन्छ, किची किची कहाँ छ के छ, मान्छेसँग पैसा नभएर उहाँ सुन्तली के अरे सेतु माया दियो। अब अर्को उहाँ अर्को कार्यालयको मान्छे हो, हेटौँडादेखिको मान्छे हो, त्यहाँ नजिकै टोलमा त्यहाँ गाउँमा बस्यो भने खर्च कम हुन्छ भनेर बस्यो छ। यता शङ्का यस्तो छ सर, अब म के गरौँ? त्यही भएर अघि नै बोल्दिनँ भनेको।
बढी आशंका,
शङ्कालु। सरलाई भनिसकेको छु मैले, एकदमै शङ्कालु मान्छेसँग सर म 3 महिना नै हराइदिन्छु भनेको छु। 1 महिना होइन सर, 3 महिना। यस्तो छ अवस्था मेरो है। अब खातामा पैसा नआएको पनि 3 महिना भयो यो आन्दोलन जेनजीले गर्दाखेरि। अनि घरमा मनज्ञ आम्दानीको स्रोत छ सर, घरको मनज्ञ आम्दानीको स्रोत छ।
के के छ भन्नु त?
अब केरा खेती छ होइन।
खुर्सानीहरू यताउता, त्यो डल्ले खुर्सानी, पिरो खुर्सानी एकदम झाडा 5वटा बेच्दा पनि 20 रुपियाँ 25 रुपियाँ आइहाल्छ।
अँ। ए
अनि त्यसपछि त्यहाँबाट चाहिँ अब त्यो खर्च टार्न त सक्नु पऱ्यो नि महिलाले।
पऱ्यो। कति जति जग्गा जमिन छ हजुरहरूको?
जग्गा जमिन त कमै हो, एक रोपनी भए पनि, तर एकदम खेतीयोग्य जमिन छ।
खेतीयोग्य छ। केरा त उता के हेटौँडातिर जान्छ कि यता ललितपुर आउँछ?
यो अब खै अहिले त उनले को कोलाई दिएछन् अरे उनका आफ्ना इष्टमित्र।
ए ठेक्कामा?
अब म ठेक्कामा के हो भने अब त्यो ठेक्कै भनेर त्यस्तो ठुलो त होइन सर, सामान्य 10-8 घारी।
ठेक्कामा? ए ए घारी चाहिँ बेच्नुहुन्छ आफ्नो मान्छेलाई?
अब त्यो सर एक घारी बेच्यो भने पनि त 5,000 आउँछ नि सर, एउटाको होइन एक दर्जनको 150 200 छ लोकल केरा।
अँ,
अब एउटा त चाहिँ त तपाईँको एक घारीमा चाहिँ त्यस्तै तपाईँको 20-25 दर्जन हुन्छ, इन्टु 100 गरौँ त।
अँ,
अनि अब मैले
हजुर। ए हाम्रो जग्गा पनि छ, हाम्रो केरा खेती र खुर्सानीहरू पनि छ, त्यहाँबाट पनि केही आम्दानी हुन्छ भन्न खोज्नु।
आम्दानी हुन्छ, बच्चा बच्चीलाई फी तिर्ने पैसा, आफूलाई यसो 50,000 जाने पैसा चल्छ कि सर त्यहाँबाट।
अँ अँ। ए
अनि अब मेरो पनि कोही न कोहीसँग बसेर सँगै बसेर खाना पकाएर खाँदा सस्तो पर्ने भयो।
अँ अँ
म चाहिँ सस्तो कसरी पर्छ भन्ने, श्रीमती चाहिँ यो चाहिँ बुढालाई किचकिच किचकिच गरेर त्यो 15,000।
अँ, ठिक छ भन्नु।
अझ मलाई त के लाग्छ भने त्यहाँ के अरे जेठानी दिदीले, उहाँको जेठानी दिदीले तैँले पठाएको पैसा त खाता जम्मा गरेपछि तेरी बुढीले पनि भन्छन्।
ए
मैले एक कानले सुन्ने उडाइदिने, अब भयो जम्मा भयो नि के भयो।
अँ
बच्चा बच्चीलाई पढाउनलाई केही समस्या छैन सर।
ए
त्यहाँमाथि उनी बिहा गर्दाखेरि 10 वर्ष पहिला दाइजो 5 लाख रुपियाँ उनको बुवाले खाता हालिदिनु भएको अरे। मैले त त्यो रातो सेतो देखे होइन सर। अब मेरो के गल्ती भयो हजुर?
भनेपछि यही हो हजुरको। भनेपछि तपाईँको अब के हो त मुख्य माग?
मैले त अघि नै भने यहाँसम्म आइपुग्नु पर्ने थिएन।
अँ
उनलाई को कोले के भन्छ नि त्यो खुर्सानी उकारा लायो के भन्छ नि त्यो लगाइदिए गरी जा, उहाँ त त्यही मोटरसाइकलमा चाहिँ सरकारी प्लेटको मोटरसाइकलमा पछाडि लाएर हिँड्यो थियो रामे त भनेर लगाइदियो होला, त्यही पत्ता उनले।
अँ। तपाईँहरूको बिचमा केही शङ्का उपशङ्का यो बिचमा 3-4 महिना नआएको कारणले बढ्यो भन्न खोज्नु भयो?
यो कारण त सरलाई मैले अघि नै भने नि, अब टाढा कारले आते जाते यो कच्ची बाटो, भाडा पनि सर यसो गाडी चढो 500 लाग्छ, महँगो होइन।
अँ अँ। महँगो भाडा महँगो भएको होइन? अँ
अनि आएपछि एक दुई दिन बस्नु पर्यो, कार्यालय अहिले व्यवस्थित छैन, आफैले व्यवस्थित गराउनु पर्ने छ।
उम्, उम्,
उदिनामा यतापट्टि पालिकाको काम पनि त्यो नेपाली टाइप साइप गर्ने मान्छे नभएर त्यो पालिकाको चाहिँ नगरपालिकाको मेयरले लौ त सर, राम सर तपाईँले यति गरिदिनुहोस् त भनेर दिन्छ।
उम्।
म हरेक समय व्यस्त, बेलुका त सर बाँच्नको लागि नि खाना त पऱ्यो नि। अब उसले सेतुमायाले मिठो पकाउँछिन्, फेरि लगभग यिनले पकाउने जस्तो पकाउँछिन्,
त्यो सेतोले। अच्छा। अँ।
सुन्तलीमा।
त्यही भएर अनि पैसा खर्च पनि कम भयो।
अनि खर्च पनि कम भयो नि त सर।
अनि हजुरको मुख्य माग चाहिँ के हो अब यो जस्तै 15,000को सम्बन्धमा म अहिले पठाउन सक्दिनँ, अनि अर्को
म सक्दिनँ सर त्यो दिन। अब मेरो सरकारले दिए होइन, कहाँबाट दिने मैले,
त्यही त पठाउन सक्दिनँ। दोस्रो चाहिँ महिनामा 2 पटक सक्दिनँ, आउन सक्दिनँ।
त्यो पनि सक्दिनँ सर।
अनि यो भान्सा सेर चाहिँ गर्न सक्दिनँ भनौँ, के अरे छुट्टिन सक्दैन भने होइन। अहिले एउटा मिठो पकाउने झन्डै झन्डै उहाँ जस्तो।
त्यो भान्सा पनि छुट्टिँदैन सर।
अँ अँ
किन छुट्टिँदैन भने मेरो आफ्नै व्यक्तिगत कारणले म भ्याउँदिनँ, अरू एक्स्ट्रा काम पनि गर्ने भयो हुनाले उनले ट्याक्क बनाएर टिफिनमा ट्याक्क ल सर।
ए एक्स्ट्रा काम भने के हजुर चाहिँ अहिले
एक्स्ट्रा काम भनेको अब यसो चाहिँ तपाईँको लोकसेवाको अधिकृतको तयारी गर्दैछु, अहिले नबनौँ भनेको थिएँ, एकैचोटि ढ्याक्क नाम निकाले भन्ने भनेको अब सरले
के लोकसेवा तयारी गर्दै हुनुहुन्छ कि? ए ए अँ, नै कतै तपाईँले
कुरो खोलिहाल्नु।
यिनलाई पनि सरप्राइज दिने भनेको थिएँ मैले। अब सरले यो मेलमिलाप केन्द्र कस्तो खाले रहेछ,
अँ, नै अघि नै तपाईँहरूले के म त तयारी गर्दैछु के भन्दै भन्नुभयो जस्तो लाग्यो मलाई।
त्यही हो सर।
त्यही लोकसेवाको।
अनलाइन क्लास यो के अरे के भयो के के रहेछ नि अनलाइन सेन्टर, पैसा तिरेपछि त्यहीँ यहाँ फिजिकल आउनु नपर्ने रहेछ,
अँ अच्छा, त्यो कारणले तपाईँ अहिले यो आउन पाउनु भएको छैन भन्न खोजेको हो। अनि हजुरको मुख्य माग चाहिँ म 15,000 पठाउन सक्दैन, महिनामा 2 पटक चाहिँ आउन सक्दैन। त्यसपछि हजुरको यो अहिले भान्सा सेयर गरेरै बस्छु होइन, सेतुलो मायासँग छुट्टिन्न भन्ने, त्यो भान्सा छुट्याउन्न भन्न खोज्नुभयो।
टुक्र्याउन भान्सा त झन् छुट्टिँदै छुट्टिन्न सर।
त्यही मैले त्यही भन्न खोजेको। भनेपछि अब हाम्रो विवाद, अब हामीले छलफल गर्नुपर्ने के देखियो त भन्दाखेरि दुवैको कुरा सुन्दाखेरि चाहिँ दुईवटा कुरा खास गरी, एउटा धेरै कुराभित्र त्यो समेटिने, एउटा चाहिँ यो लालन पालन खर्च सम्बन्धी जो विवाद छ नि हाम्रो, यो विवाद एउटा भयो होइन, एउटा यसलाई कसरी समाधान गर्ने एउटा कुरा भयो। अर्को चाहिँ
यो मेलमिलाप केन्द्रले के सर, फेरि पाले पालो थियो, यो श्रीमानको आम्दानी मात्रै खोज्छ कि श्रीमतीको आम्दानी पहिला भएको आम्दानी पनि खोज्छ?
हजुर हजुर, नै त्यो त अहिले छलफल गर्छौँ हामी। अहिले त पहिले त हजुरहरूको कुरा सुन्दैछौँ नि त, हामीले कुरा सुन्दैछौँ होइन। अनि त्यसपछि त
मैले यहाँ मोबाइलमा खिचेको छु के के उनका आम्दानीका स्रोत पनि परे, म त्यो पनि देखाउँछु
ठिक छ, कुरा नै त्यो त कुरा हामी सबै छलफल गर्छौँ अहिले। तपाईँको समय होइन, हामीले जो समय बनाएको छौँ त्यो भित्र हामी छलफल गरेर कुराहरू गर्छौँ। भनेपछि एउटा लालन पालन खर्च सम्बन्धी विवाद एउटा हाम्रो टुङ्ग्याउनु पर्ने विषय देखियो होइन, लालन पालन खर्च सम्बन्धी पहिले माना चामल भन्थ्यो के अरे होइन, अब यो सम्बन्धी। अब दोस्रो चाहिँ हजुरहरूको बिचको जो सम्बन्ध जुन छ नि अहिले, यति माया ममता होइन, तपाईँको जुन थियो नि, अब यो सम्बन्धलाई चाहिँ एउटा छलफल गर्नुपर्ने विषय चाहिँ यो दुईवटा रह्यो, यही होइन त? यही दुईवटा हो होइन रन्जुजी? यही त भयो होइन। एउटा यो लालन पालन खर्च भनेको हजुरको 15,000को कुरा हजुरले चाहियो भन्नु उहाँले दिन्न भन्नुभएको छ होइन। त्यसपछि गएर हजुरको यो त्यसपछि महिनामा आउन दुईपटक आउने कुराहरू भएको छ होइन, त्यो त हामी अडानको रूपमा लेख्छौँ। त्यसपछि गएर त्यो भान्सा सेरको कुराहरू छ। यो भित्र चाहिँ त्यही लालन पालन खर्च सम्बन्धी विवाद एउटा देखियो होइन। अब अहिले हामी मुद्दै नै त्यसरी आएको छ नि त होइन, लालन पालन भनेरै आएको छ क्यारे। त्यसपछि हजुरको सम्बन्धको कुरा, यो दुईवटा विषय नै भयो हाम्रो छलफल गर्नुपर्ने होइन र? ठिक छ नि होइन
होला, सोध्नु सुते
रन्जुजी? ठिक छ होइन? के छ भन्नु न
हजुरले सुनिहाल्नुभयो, उहाँ खर्च दिन पनि चाहनुहुन्न र उहाँ भेट्न आउन पनि सक्नुहुन्न भनेपछि उहाँको नियत के छ भन्ने कुरा हजुरले बुझ्दै बुझ्नुभयो होला।
यो सवाल। नै त्यसमा त हामी छलफल गर्छौँ। विषय अब यो छलफल गर्नुपर्ने यही त रह्यो, दुईवटा, यही दुईवटा विषय नै भयो होइन।
यही दुईटा नै हो, दुईटा नै हो।
ल त्यो
ठिक छ, हाम्रो यो दुईटा सवालको विषय भए हामीले चाहिँ यसलाई पनि हामी मेलमिलाप केन्द्रले लेखेर राख्छौँ है त।
लेख्छौँ। त्यसो भए अब यसो गरौँ न, अलिकति टिप्दिनु होला, गीत टिप्दिनु होला रामबहादुरको। अनि यस्तो भएको छ होइन, यसो गरौँ त, जस्तै हजुरले 15,000 मलाई चाहियो भन्नुभएको छ नि होइन, किन, के के का लागि चाहियो हजुरलाई 15,000 किन चाहियो?
अब छोराछोरीको फी पनि महँगो छ, दुवै बोर्डिङ स्कुलमा पढ्छन्, त्यसपछि उनीहरूलाई टिफिन पनि पठाउनुपर्छ,
ए छोराछोरीको फी र टिफिनको लागि होइन।
टिफिनको लागि चाहियो। अनि अब
होइन सर, त्यो जेठो छोरो स्कलरसिपमा पढ्छ सर।
एकछिन सुन्नु न, नै सुन्नु न, हामीले के नियम बनाएको थियौँ भने बोल्दा पालै पालो बोल्ने भनेको थियौँ होइन रामबहादुर सर?
ए
अहिले हजुरसँग हामी सोध्छौँ, हजुरले आफ्नो कुराहरू राख्नुहुन्छ। ए नै होइन, हामी भन्छौँ उहाँको भनेको कुरा।
बिर्सिन्छु कि भनेर सर, अलिक तनाव छ।
अहिले फेरि तपाईँहरू आपसमा पनि धेरै छलफल गर्नुहुन्छ। ए छोराछोरीको फी तिर्नको लागि होइन।
हजुर, छोराछोरीको फी तिर्नुपर्छ, उनीहरूलाई टिफिनको व्यवस्था गर्नु पर्यो। अनि अब कहिले जाडो हुन्छ बाक्लो कपडा चाहियो, कहिले गर्मी हुन्छ अब पातलो कपडा चाहियो, त्यो अनुसार व्यवस्थापन गर्नु पर्यो। बच्चाहरू कहिलेकाहीँ शनिबारमा यसो घुम्न जान खोज्छन्, घुमाउनु पर्यो, मनोरञ्जन गराउनु पर्यो।
मनोरञ्जन, बिरामी पनि हुन्छन् होइन।
कहिले बिरामी हुन्छन् उपचार गर्नु पर्यो। अनि उहाँ चाहिँ आउँदै नआउने, महिनामा घरमा आउनै नसक्ने भनेपछि अब यस्तासँग मिलेर के काम त हेर्नु त सर।
नै मैले भनेको अहिले हजुरलाई चाहिँ 15,000 चाहिँ यसको लागि, अनि हजुरको घर खर्चहरूको लागि पनि चाहिने होला होइन?
घर खर्चको लागि पनि चाहिन्छ। मैले जसोतसो त्यही 15,000बाट मिलाउँछु, तर त्यस्तो धेरै थोरै जमिन छ, यसो सामान्य तरकारी सरकारी अलिअलि त्यो केराहरू आफै खाँदै ठिक्क हुन्छ, खासै त्यस्तो बेच्ने खालको छैन।
ए
अनि पैसा आम्दानी हुने चाहिँ अलि छैन। बच्चा सानो भएको हुनाले मैले आफैले काम पनि गर्न पाएको छैन। उनीहरूलाई छिटै लिन जानुपर्ने हुन्छ, स्कुल पुर्याउनु पर्ने हुन्छ, टिफिन पुर्याउनु पर्ने हुन्छ।
ए ठिक छ। यसको लागि चाहिँ तपाईँलाई 15,000 मासिक चाहियो। अहिले तपाईँ एकदम अप्ठ्यारोमा हुनुहुन्छ नपठाएको यो 4 महिनादेखि होइन?
हजुर हजुर हजुर। बच्चाहरूलाई स्कुलमा गाह्रो भइसक्यो, पैसा किन नतिर्या भनेर बार बार फोन गरे गरे हुन्छन्, त्यो कुरा उहाँहरूलाई थाहा नै हुँदैन।
विचार टिप्नु होला है। यो ठ्याक्कै हुन्छ कि मिल्दैन।
यो हजुरले ऊ भन्नुभएको छ नि, अडान ल्याइदिनु न, आइसक्यो। ए अनि हजुरले चाहिँ महिनामा 2 पटक आउनु पर्यो भनेर भन्नुभएको छ नि श्रीमानलाई, किन आउनु पर्यो?
हजुर। पहिला चाहिँ उहाँ धेरैजसो अझ दुई पटकभन्दा बढी नै शुक्रबार शुक्रबार धेरैजसो सधैँ आउनुहुन्थ्यो।
आउनुहुन्थ्यो।
अहिले यो 4 महिनापछि शीतली मायासँग सँगै खाना खान थालेपछि चाहिँ उहाँ आउन बन्द गर्नुभएको हो। पहिला सधैँ आउन सक्ने यत्रो उहाँ त्यहाँ जागिर खाएको 6-7 वर्ष भइसक्यो, उहाँ त्यत्रो आउन सक्ने मान्छे अहिले चाहिँ अचानक महिनामा एक पटक पनि दुई पटक पनि आउन नसक्ने भनेपछि त त्यहाँ त मलाई त शङ्का लाग्यो नि। त्यो त सामान्य कुरा होइन, शुक्रबार सधैँ घर आउने छोराछोरीको पनि त कुरा छ नि।
ए छोराछोरीको स्याहार सुसार उहाँ फेरि
स्याहार सुसार कता छोराछोरीले पनि बाउ कहाँ हो भनेर खोज्छन्, खोजी गर्छन्। अनि उहाँ चाहिँ महिनामा एकचोटि पनि आउन नसक्ने भनेपछि त
ए छोराछोरी अनि त्यो पढाइ लेखाइ पनि उहाँ त फेरि पढ्नमा एकदम तगडा के भन्दै हुनुहुन्थ्यो होइन अघि न?
हो, उहाँ पढ्न जान्ने मान्छे, फेरि उहाँ फेरि पहिलादेखि नै हो अधिकृतको तयारी गरेको धेरै वर्ष भइसक्यो।
अनि
अहिले अचानक 4 महिनादेखि चाहिँ उहाँ आउनै नसक्ने, घरमै आउनै नमिल्ने भन्ने कसरी भयो त? पहिला पनि उहाँ पढि नै रह्यो।
भनेपछि छोराछोरीलाई राम्रो स्याहार सुसार हुन्थ्यो, उनको पढाइलाई उहाँले हेरिदिनुहुन्थ्यो एटलिस्ट शुक्रबार शनिबार होइन, पढाइ राम्रो भएको थियो होइन।
छोराछोरीसँगको माया ममताको पनि त कुरा हुन्छ नि।
तपाईँलाई पनि त बुढा आइदियोस् भन्ने होला होइन, त्यति माया गरेर ल्याएको बुढा होइन, यसको लागि चाहिँ आओस् भन्ने तपाईँको चाहना हो होइन।
हो हो त नि, लागिहाल्छ नि। हजुर हजुर।
ठिक छ। अनि यो सेतलो मायासँग भान्सा सेयर नगरोस् भन्ने तपाईँले भन्नुभएको छ नि आफ्नो मागको रूपमा चाहिँ, त्यो चाहिँ किन?
त्यो चाहिँ अब सँगै खाना खाँदैमा मलाई त्यस्तो त केही लाग्दैन थियो, तर उहाँ जब सँगै भान्सा खान थालेपछि चाहिँ उहाँ आउनै छोड्नुभयो, घरै आउन छोड्नुभयो।
ए
त्यो घरै आउन छाडेपछि त मलाई शङ्का लाग्यो नि त। उहाँ सम्पर्कै गर्न छोड्नुभयो, कुराकानी नै गर्न छोड्नुभयो, घरै आउन छोड्नुभयो, खर्चै पठाउन छोड्नुभयो।
सम्पर्कै गर्न पनि छोड्नुभयो भन्नुभएको थियो अघि है।
त्यसपछि अब परिवारमा समस्या भयो, छोराछोरी छन्, म एक्लै भए पनि म आफ्नो गरी खान्थेँ, छोराछोरी पनि छन्। त्यस्तो भएपछि त अब मलाई अलि सहिसक्नु भएन।
ए भनेपछि सम्पर्क गर्न छाडेको होइन, त्यसपछि हजुरको घरमा नआएकोले चाहिँ तपाईँमा केही शङ्का उपशङ्काहरू जाग्यो,
मलाई एकदम पीडा हुन्छ, मलाई राति निद्रा पनि लाग्दैन।
त्यो कारणले चाहिँ उहाँले अन्य महिलासँग चाहिँ भान्सा सेयर नगरोस् भन्ने तपाईँको चाहना होइन, अन्यसँग नगरोस् भन्ने चाहना हो।
हजुर हजुर। पहिला पनि म आफै पकाएर खाएकै हो यत्रो वर्षसम्म, अहिले अब चाहिँ किन खानु पर्यो त?
के उहाँले पनि मिठो पकाउनुहुन्छ अरे होइन?
मिठै पकाउनुहुन्छ
के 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 पहिले पहिले सँगै बस्दाखेरि के के मिठो पकाउनुहुन्थ्यो?
उहाँले, गेडागुडी मासुहरू मिठो बनाउनुहुन्छ।
ए एकदमै मिठो पकाउनुहुन्छ है।
हजुर हजुर।
ठिक छ, हामी पनि कहिले कहिले रङ्गेली गयो बेला खानुपर्छ। ठिकै छ, हुन्छ।
ठेगाना
म हजुरसँग अब म रामबाबुजीसँग पनि, रामबाबुजी हजुरले जस्तै पहिलेदेखि नै उहाँलाई चाहिँ मासिक खर्च जस्तै दुईवटा, एउटा छोरा एउटा छोरी होइन, पठाउनु भएको थियो खर्च चाहिँ, त्यो पैसाले चाहिँ उहाँले फी तिर्ने, लुगाफाटा किन्ने होइन, अनि घर खर्च पनि जस्तै भनौँ न हजुरले भन्नुभयो नि अघि नै 1 रोपनी जग्गा थियो होइन, अब त्यही केरा र त्यो छ होइन, निश्चित सपोर्टिङ हुन्छ भन्ने हजुरको थियो। 15,000 अहिले हजुरले पठाउनु भएको छैन भन्ने कुरो, पठाउन सक्दिनँ भन्नुभयो नि अघि न हजुरले मागको रूपमा, किन पठाउन सक्नुहुन्न?
अझै 6 महिना सक्दिनँ सर म। 15,000 पठाइराखेको रकम अझै 6 महिना सक्दिनँ मैले।
किन?
किन भन्दाखेरि मेरो आफ्नो अघि नै भने म तयारीमा छु, केही बढी खर्चहरू पहिला भएका छन् होइन। अब त्यसपछि अब मेरो यो आफ्नै लोकसेवाको तयारी
तयारी भन्नाले के तयारीमा हुनुहुन्छ? ए त्यहाँ के खर्चहरू बढी हुन्छ?
खर्च हजुर त्यो तयारी भएको छ। अर्को कुरा अब बुवा आमाले पनि अलिकति बुवा आमाको कुरा पनि सुन्नुपर्छ हामीले। त्यही शिरमध्ये अलिक बदमास भएर फिल्म हेर्न जान्छ, कहाँ जान्छ कहाँ जान्छ होइन, पैसा पठाउनु पर्दैन। बुवा त सोझो हुनुहुन्छ, बुवालाई चाहिँ उनले लटाकलुटुक पारिदिइहाल्छन्। आमाले धेरै अलिक केयर गर्नुहुन्छ कि के छ कसो छ, कपडा पनि चाहिँ तपाईँको चाहिँ महँगा महँगा किनेर लाउने, ब्रान्डेड लाउने,
ब्रान्डेड हो कि हो?
उम्।
केलमिका लाउने होइन।
सुब्बा साहबको
अब
सो नामका लगाउने भन्नुभयो, सो नामका।
सोनामका लगाउने, सुब्बा साहबको श्रीमती उपसचिवको जस्तो
सुब्बा साहबको श्रीमती अलिक पाउनु।
ए हजुरले चाहिँ एउटा लोकसेवाको तयारीको लागि होइन एउटा खर्च होइन, अनि अर्को के, अरू केमा खर्च?
गर्ने। अर्को कुरा के छ भने 15,000 रुपियाँ खर्च लाग्दैन सर। मेरो छोरो चाहिँ 9मा पढ्छ, ऊ निःशुल्क हो।
उम्,
सुरुमा त्यही 2-5 हजार रुपियाँ यसो दिने, ऊ निःशुल्क हो, ऊ एक्स्ट्रा ट्यालेन्टै छ।
उम्।
छोरी 2मा पढ्छ, उनको त्यति ठुलो खर्च आउँदैन। त्यो त मलाई अल्मल्याएर जति सक्दो श्रीमानसित माग्ने, यता कुम्ल्याएर राख्ने। त्यो बुद्धि बाहेक अरू भएका भए त मारिदिउँ सर, खुद्रुकै मारिदिउँ।
भनेपछि हजुरले चाहिँ लोकसेवाको एउटा तयारी अनि अन्य खर्चहरू के के हजुरको अरू के छ?
अन्य खर्च त सर, अब सरले यतिको मान्छेले बुझ्नुहुन्छ, बस्नु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, त्यसपछि यताउता फेरि त्यो हेटौँडाले रमाइलो ठाउँ रहेछ, त्यहाँ त्यो पार्क सार्कमा यसो गएर यसो गार्डनको छेउछाउमा बसेर पढ्यो भने छिटो दिमागले टिप्छ भने त्यहाँ इन्ट्री फी नै 150 रहेछ सर।
अँ, अँ, उम्, उम्, उम्। ए
कम्तीमा दिन 3 चोटि जान्छु सर म, 450 त त्यहीँ गयो, 500-600।
होइन रामबाबुजी, त्यो पार्कमा गएर पनि पढाइ हुन्छ र?
अनि मेरो बानी त्यस्तो छ सर।
हो, त्यहाँ गएपछि राम्रोसँगले बुझ्छ।
ए त्यहाँ गएपछि बुझ्ने
सुन्दर बगैँचा हुन्छ, त्यो बगैँचाको छेउमा बसेर पढ्ने बेला।
फ्रेस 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 भएर।
अँ। ए अनि त्यसपछि हजुरले चाहिँ कोठा भाडा महँगो होइन, अनि तपाईँको
अब महँगी अहिले तपाईँको चाहिँ अब खाद्यान्न रासन पनि महँगी नै छ।
ए
अब पहिला यसो यसो लामो हात गरिन्थ्यो, अहिले जेनजीले छ्याक्क काट्छ सर, अहिले त्यो पनि छैन।
उम्, ए
भनेको यसो हाकिमलाई फकाएर सर यो काम गरिदिउँ भनेर नि आमदानी हुन्थ्यो। 33,000 34,000ले अनि कहाँ के चल्छ सर?
त्यो पनि रोकियो।
डेराको कोठै 12,000 छ, अनि अब खानु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो, यता अनलाइन फी तिर्नु पऱ्यो।
उम्, उम्।
तपाईँलाई त्यो भान्सा
म त अधिकृत नभई त यिनको थुतुनी नै हेर्दिनँ सर, मैले म यता फर्केँ सर।
नै अघि नै हजुरले चाहिँ आउने बेलामा अलिकति हात कामेको जस्तो के हजुरको के स्वास्थ्यमा केही समस्या जस्तो केही पनि हो?
होइन सर, त्यस्तो होइन सर। अब यो यसरी अदालतसम्म
ए
आधार
आउने केस यो थिएन, अब किन अदालतसम्म आयो, अलि अप्ठ्यारो महसुस भयो मलाई।
ए अच्छा। नै म अघि नै हजुर इन्ट्री हुँदाखेरि चाहिँ अलिकति हात कामेको जस्तो केही बिरामी यो बिचमा यो 3-4 महिनामा केही हजुरको बिरामी सिरामी केही हुनुभयो कि भन्न खोजेँ। त्यसमा त्यस्तो खर्चहरू त्यस्तो भएको छैन।
अब सामान्य त प्रेसरको औषधि त खाइन्छ, त्यसलाई ठुलो खर्च मानिँदैन। अब त्यो एमलोड 5 को कति नै पर्छ र तैपनि अब त्यो खर्च त भन्न सकियो, तर त्यति ठुलो चाहिँ ऊ भएन।
छैन। ए भनेपछि दुई तिनवटा कुरा, एउटा चाहिँ लोकसेवा।
अब कहिलेकाहीँ चाहिँ सर अब यो यिनको किचकिच र तनावले यसो एक ट्वाक चाहिँ लागिन्छ,
ए
ए
यसो एक तनाव।
कहिले काहीँ
शुक्रबार भएपछि 1 बजेबाट फोन हानेको हाने हानेको हाने, 4 बजेसम्म मोबाइल अफै हुन्छ फोन हान्ने।
अँ।
के बानी हो सर? सरलाई भन्नु भन्नु भएन, मैले त मेरो सबै
नै नै हामी त अब त्यसरी छुट्टै कुरा सुन्दैनौँ, यहीँ आएरै हो सुन्ने सबैले।
सबै हामी त सादा मान्छे सधैँ।
हजुरले कहाँ उहाँलाई भेट्नुभएछ, तर सामान्य हामीले त्यसरी भेट्दैनौँ।
म यहाँसम्म आउन नपरोस् भनेर बिच यहाँ घर परिवारमा बसेर
अँ, अँ। ए भने दुई तिनवटा अब तपाईँको स्वास्थ्यमा खर्च, एउटा लोकसेवाको तयारी त्यसमा खर्च भन्नुभयो, एकचोटि चाहिँ यो कोठा भाडा महँगोको कुरा गर्नुभयो, त्यसपछि अब यो पढ्ने क्रममा चाहिँ अब पार्क सार्कमा गएर पढ्दाखेरि अब 300-400 त्यही खर्च रहेछ होइन। त्यो भयो। यो खर्चको कारणले गर्दाखेरि तपाईँको खर्च बढेकोले चाहिँ
पार्कमा जाँदा चाहिँ चिया चना खानै पऱ्यो सर। फेरि यस्तो मलाई बेला बेला हजुरले देख्नुभयो कति एक बोतल पानी यहीँ सकिन्ला, यस्तो पार्कमा एउटा बोतल पानीको 40 रुपियाँ लिन्छन् सर।
ए
कम्ती 3 बोतल खाइन्छ, 4 त्यहाँ 12।
अँ,
हिसाब जोड्दा त यदि मिल्न सक्ने हो भने त यिनले खर्च पठाउने अवस्था छ सर मेरो।
अँ। अनि यो कारणले तपाईँले 15,000 पठाउन सक्नुहुन्न यो तिनवटा कुराले गर्दाखेरि होइन। अनि अर्को हजुरले चाहिँ दुई पटक अब जस्तै अर्को
अब अर्को पनि छ सर खर्च के छ भने त्यो उनलाई त्यो दाइजो स्वरूप के भन्छ, दाइजो भन्छ के भन्छ, पहिला बिहाको क्रममा दिएको 5 लाखको 15%का दरले ब्याज पनि आउँछ नि सर, त्यो पनि त आम्दानी उता छ।
खर्च त्यसमा मिलाउनु लागि त्यो त हजुरले देखाएको छैन, अहिले कुरा गर्नु होला नि त्यो त होइन। 15 हजुरले जुन पठाउने गर्नुभएको थियो नि त्यसको बारेमा हो, त्यो बारेमा अहिले हामी फेरि छलफल गरौँला नि त।
अब जीवन सधैँ सँगै जस्तो कहाँ चल्छ त नि सर। पहिला 15 ठाउँमा 30 पनि पठाइयो होला, ठ्याक्क 15 भनेर 15 पठाउने अवस्था
15 भने चाहिँ जस्तै भने खानपान अलिकति त्यो भनौँ न त्यो मकै भन्ने ठाउँ छ, सामानहरू किन्नु हुँदो रहेछ होइन। त्यसपछि गएर छोराछोरीको त्यो फी, अब लुगाफाटा अनि त्यो स्कुलमा
होइन। चामल दाल सबै बुवा आमाले किन्नुहुन्छ, नाति नातिनीको मायाले नि बुवा आमाले किन्नुहुन्छ, दिनुहुन्छ, त्यत्रो खर्च लाग्दैन।
बुवा आमाको चाहिँ के हो स्रोत चाहिँ?
स्रोत पेन्सन छ, बुवाको पेन्सन छ, बुवा सोझो हुनुहुन्छ, अनि पेन्सन बुझ्ने बेलामा यिनी पछि लाएर खुस्स चाहिँ गर्नुहुन्छ मागेर, अनि 5-10 हजार दिइहाल्नुहुन्छ।
ए, बुवाको पेन्सन। अँ।
42 के अरे 20, 22, 25 हजार पेन्सन आउँछ होइन।
ए ए पेन्सन छ।
अनि त्यो नाति नातिना मायाले पनि पैसा दिनुहुन्छ।
अँ, ठिक छ। अनि सुन्नु न, हजुरले चाहिँ यो महिनामा दुई पटक आउन सक्दैन भन्नुभएको छ नि, किन?
प्रष्टै छ त सर, म तयारीमा छु।
तयारीमा छु। जस्तै उहाँले भन्नुहुन्थ्यो नि, यति माया गर्नुहुन्थ्यो होइन, छोराछोरीको पढाइ, अब हजुर पढाइमा पनि एकदम अव्वल हुनुहुन्छ अरे होइन, जस्तै इङ्ग्लिस म्याथमा त्यो स्कुल टप गर्थ्यो अरे छोराले। अब हजुर अहिले आइसकेपछि त्यो फर्स्ट टर्म कि के जाँचमा बिगाऱ्यो के भन्दै हुनुहुन्थ्यो अघि नै होइन। अनि अब यो हजुर चाहिँ पहिले पनि तयारी गरिरहनु भएको होइन, अनि एटलिस्ट शुक्रबार चाहिँ किन आउन सक्नु, हप्तामा दुईचोटि कमसेकम, हरेक शुक्रबार पनि परेन, दुईपटक आउँदिनँ सक्दैन भन्नुभएको छ नि। एउटा चाहिँ तयारीको कारणले होइन, एउटा चाहिँ यो बस भाडा महँगोको कुराहरू होइन, यिनै कारणले गर्दाखेरि होइन, भाडा महँगो, गाडी भाडा, कच्ची बाटो, अनि गाडी पनि तपाईँको कम चल्छन् होइन।
कम चल्छ, जम्मा दुईवटा तिनवटा गाडी चल्छ।
ए
अनि कसरी अब प्याक भयो फेरि, अब पहिलाको जस्तो भनौँ न, अब तपाईँको चाहिँ यो 40 वर्ष कट्या मान्छे उभिएर होइन, पहिला त तपाईँ माथि डमी समातेर पनि गाडीमा चढेर आइन्थ्यो, अहिले सकिन्न होइन।
अँ अँ सकिन्न, त्यो भएर। अनि अर्को यो यसको त आइहाल्यो होइन, तपाईँको भित्री चाहनाको कुरा गरेको मैले होइन। अनि यो सेतुलु मायासँग जुन हजुरले भान्सा सेयर गर्नुभएको छ नि होइन, अघि नै पनि भन्नुभएको छ, एउटा चाहिँ खाना मिठो पकाउने होइन, त्यसपछि यो के अरे तयारीको लागि अलिकति समयको लागि होइन भनेर भन्नुभएको छ नि। अनि आफै खाँदाखेरि होटलमा खानुभन्दा आफै खाँदाखेरि चाहिँ होइन स्वास्थ्य राम्रोको लागि भनेर भन्नुभएको छ होइन, यही कारणले छुट्याउन सक्दैन भन्नुभयो होइन।
मेन त यिनै यिनै कारण हुन् सर। अर्को कुरा चाहिँ अब यो एकजनाले पकाएर खाँदा र समूहमा दुईजनाले पकाएर खाँदाखेरि सस्तो पनि पर्यो,
गीत लेख्ने लगभग यस्तो भएको छ,
सस्तो पर्यो।
इकोनोमी हिसाबले पनि
तपाईँले तलब त दिनु पर्दैन नि उहाँलाई, होइन?
तपाईँ नआए पनि हुनसक्छ।
पर्दैन। हामी त यस्तो हो, महिनाभरि ल्याएको हामीले टिप्छौँ सर। जस्तै मैले अब एकदम बाहिर कतै फिल्डमा कसैको चाहिँ उहरू दिन गएँ, असला माछा देखेँ र त्यसको चाहिँ 1000 रुपियाँ पऱ्यो भने मैले बेलुका कपीमा टिप्ने, अनि महिना ओरेपछि आधा उनी तिर्ने, आधा म तिर्ने गरेर खाना त्यसरी।
माया गरे लागि चाहना गरेको यस्तो चाहिँ
तरकारी भनौँ न, तरकारी आउँछ
ए सेतुलो मायासँग।
पकाए बापत गरे बापत केही तिर्नु परेन।
पकाए बापत त्यस्तो चाहिँ छैन होइन।
ए
अब एकदम मिठो पकाउँदा दिन त खुसी भइन्छ सर। अब टिप्सको स्वरूप 1500 पनि दिन सकिन्छ, हाम्रो मनै हो सर, अब पग्लिन पनि सक्छ।
सुब्बा साहबको मन पग्लियो भने
हाम्रो पनि मनै हो भने जस्तो होइन।
कति कलकन मात्रै सुन्ने सर, कहिलेकाहीँ त फ्रेस पनि हुनु पऱ्यो नि।
त्यसो भए यसो गरौँ त रामबहादुरजी, अब धेरै कुराहरू हामीले सुन्यौँ होइन, तपाईँहरूको मागहरूका कुराहरू पनि सुन्यौँ, तपाईँहरूको चाहनाहरूको पनि कुरा गऱ्यौँ होइन। अब यसो
यहाँ सरहरूको अगाडि नबोली बस्छिन्, त्यहाँबाट यहाँ बाहिर निस्केपछि सर मलाई आक्रमण गर्ने जस्तो गरी म किन भन्दाखेरि तपाईँको चाहिँ अब यो सधैँ जस्तो चाहिँ हुँदैन नि त।
नै किन उहाँले कुरा
अब मेरो यहाँ साथीहरू टन्न छन्, आज पनि मैले समय किन गरेको भने त्यही सेवाको तयारी गर्न साथीहरूसँग त्यहाँ यसो पुस्तक पसलतिर गएर
ए
कम्बाइन स्टडी जस्तो रहेछ।
कम्बाइन स्टडी गर्न हो। तर अब यहाँ यति धेरै अनुशासित देखिने मान्छे, तर घर परिवारमा बुवासँग हो त्यति वचन नलाउने, नभए आमासँग ठाडै खान जाने भन्छ नि होइन, त्यस्तो त्यस्तो यो धेरै छन् सर कमजोरी, अब अहिले भनी साध्यै।
ए ठिकै छ, ठिक छ। यसो गरौँ, अब लगभग हाम्रो तपाईँहरूको मागहरू होइन, तपाईँहरूको चाहनाहरू आवश्यकताहरूको बारेमा हामीले कुरा गरिसकेका छौँ होइन। अब यसो गरौँ नि त, तपाईँहरू दुईजना होइन, श्रीमान श्रीमती, तपाईँहरूको बिचमा यति राम्रो सम्बन्ध होइन, माया ममता थियो होइन, यो विविध कारणले हजुरले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो होइन। यसो गरौँ नि त, अब हजुरलाई पनि हेर्नु न छोराछोरीको त्यति मायाको कुरा छ, उहाँले पनि होइन छोराछोरीको भविष्य राम्रो कुराहरू गर्नुभएको छ होइन। यो छोराछोरीको होइन मासिक के अघि नै भन्दै हुनुहुन्थ्यो हजुरले, कहिले कति महिना भयो नतिरेको?
4 महिना भयो।
ए 4 महिना तिर्न सक्नु भएको छैन भन्नुभएको छ फी होइन। यो छोराछोरीको फी होइन, अनि के लुगा पनि तपाईँको यो साल होइन ठ्याक्कै किन्ने बेलामा अब त्यस्तो भयो होइन, पैसा आउन छोडेपछि
पोहोर सालकै छोटो छोटो भए पनि अलिअलि फाटेको भए पनि त्यही लाएर पठाइरहेको छु।
सरले यहाँ पठाइरहनु भएको छ भन्नुभएको छ। यो छोराछोरीको जुन छ नि फी खर्च जुन छ नि रामबहादुर सर, छोराको छोरीको त्यो फी जुन उहाँले तिर्न सकिरहनु भएको छैन होइन, अनि त्यसपछि त्यो लुगाहरू सानसाना छन्, लुगा फाटोको कुराहरू छन् यो बच्चाको। एकचोटि यसो गरौँ नि त, अब के गरौँ भने हजुर आपसमा यो छोराछोरीको फीको बारेमा होइन,
आपसमा बसाइ हुँदैन सर, म बस्ने मोडमा छैन
यो छोराछोरीको जो फी छ नि, फी तिर्ने कुरा होइन, लुगा फाटोको जुन कुरा छ नि, त्यो लुगा फाटोको सम्बन्धमा के गर्ने भनेर आफै कुरा गर्नु न श्रीमान श्रीमती भनेर मैले हजुरहरूलाई अनुरोध गर्न खोजेको। अब यसरी हामी जान्छौँ अब।
सर। यो सबै बहानाबाजी हो।
नै नै
जेठालाई मैले उताबाट कपडा पठाइदिएकै थिएँ, अनलाइन पढाउँछु, मम्मी खोइ त नि भनेर सोद्धा कहिल्यै पनि सधैँ देख्दिनँ।
ठिक छ नै, यसो सुन्नु न सर, रामबहादुर सर, रन्जुजी एकचोटि यसो उहाँतिर बसेर तपाईँले कुरा गर्नु, उहाँ पनि यसो तपाईँतिर फर्केर कुरा गर्नुहुन्छ, अनि कुरालाई अगाडि बढाउँदै जाउँ होइन।
कुरा त गरौँला सर, तर मलाई खासै अनुहार पनि हेर्न मन छैन।
ठिक छ। होइन नै नै, तपाईँको यति धेरै कुरा छ, तपाईँहरूको बिचमा आपसी माया प्रेम सद्भावका कुराहरू पनि छन् होइन।
हजुरहरूले सुनि नै हाल्नुभयो उहाँको कुरा।
अझ यसरी फर्काउनु न, अझ यसरी हेर्नु त कति माया श्रीमानलाई फर्किरहनु भएको छ रामबहादुर सर।
रामबाबुजीलाई
हजुर पनि यसो अलिकति फर्किनु न त।
रामबाबुजी त्यसो होइन नि रामबाबुजी, सुन्नुहोस् न रामबाबुजी, मलाई तपाईँले एकचोटि सुन्नुहोस् त प्लिज।
हामीलाई मेलमिलापकर्ताजीलाई कोही छैन उता, कहाँ हेर्नुहुन्छ उता, कोही छैन त उता।
हामी त सुन्नुहोस् त, यता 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 मात्रै हेर्नुहोस् त। वास्तवमा यहाँ सुन्नुहोस् है रामबाबुजी, तपाईँ जतिको एउटा पढ लेखेको मान्छे, सुब्बा मान्छे, हाकिम हुन लाग्नु भएको छ होइन।
सरले भन्नुभयो र यतिसम्म फर्काएँ,
ल ठिक छ।
नै नै
यता त म फर्काउँदै फर्काउन्न सर।
वास्तवमा यो के हो भन्दाखेरि तपाईँलाई यो मेलमिलापमा भनेको हामीले तपाईँहरूकै समस्याको समाधानको लागि हामी बसेका छौँ है, हाम्रो लागि केही छैन। तपाईँहरूलाई मिलाएर तपाईँहरूको समस्या समाधान गर्न सकेदेखि हामीलाई योभन्दा ठुलो सफलता अथवा हामीलाई आत्मसन्तुष्टि अरू केही पनि हुँदैन। रामबाबुजीले के विचार गर्नु पर्यो, रन्जुजी अलिकति सोझी सोझी हुनुहुँदो रहेछ मैले हेर्दाखेरि है, धेर बोल्नु भएको छैन, तपाईँले बोलेको कुरा बिचमा प्वाक्क बोल्नु भएको छैन। मैले त्यस्तो हजारौँ मुद्दाहरूमा छलफल गराएको छु। उस्तै चाहिँ महिला हो भने अघि उठेर के के गरिसक्यो, तर उहाँ सोझी हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई। त्यो तपाईँले अन्डरस्ट्यान्डिङ, त्यहाँबाट अन्डरस्ट्यान्डिङ रहेछ भन्ने बुझ्छु मैले।
यहाँ देखाउनु भएको सर त्यस्तो सोझी हुनुहुन्न सर।
तपाईँलाई के हो भन्दाखेरि कम्तीमा तपाईँको दुईवटा बच्चा त छ नि, त्यो दुईवटा बच्चालाई तपाईँले केयर गर्नुपर्ने दायित्व पनि होला। तपाईँ आफै बुझेको मान्छे, तपाईँहरूको विवाद कुनै कुनै कारणले भयो होला भनेपछि त्यो दुईवटा बच्चाको चाहिँ उनीहरूको कमजोरी अथवा उनीहरूको चाहिँ त्यो के छ त्यहाँ हात भन्न केही रोल छ त? छैन नि। भनेपछि हाम्रो सम्बन्धको कारणले, हाम्रो अप्ठ्यारोको कारणले त्यो दुईवटा बच्चाले अन्याय भोग्नु भएन।
यसमा कुरा गरौँ।
त्यसको लागि पनि तपाईँहरू दुईजना, रामबाबुजी मलाई सुन्दै हुनुहुन्छ नि है, तपाईँ एकदमै अफिसर लेभलको मान्छे, एकदमै ध्यान दिनुहोस्, लेभलमा पुग्दै हुनुहुन्छ नि त, पढ्दै हुनुहुन्छ नि त, मैले तपाईँलाई चाहिँ भनिसकेको थिएँ है।
सुब्बा हो सर, अफिसर होइन। अब त पढ्नै सकिएला जस्तो छैन सर छोराहरू।
हामी अहिले अदालतमै छौँ, अदालतकै पेरिफेरीमा बसेका छौँ होइन। तपाईँले आफ्नो पनि सम्मान गर्नुहोस्, हामीले भनेको अनुरोधलाई पनि यहाँहरूले मान्नुहोस्, तपाईँहरूकै लागि। त्यस कारण एकछिन फर्किएर थोरै
ल एकचोटि फर्केर कुरा गरौँ।
सर एउटै प्रकृतिको मान्छे हुँदैन सर, यति धेरै नेचरका छन् मान्छे।
तपाईँहरू गर्नुहोस् न, ठिक छ कि? सुन्नुहोस् न, त्यो त मैले बुझेँ, हो त्यो हुनसक्छ।
सरको अनुहार दुईजना पाँचजनासँग मिल्ला, मेरो 10जनासँग मिल्ला। म यता फर्किनेवाला छैन सर।
यस्तो नि रामबाबुजी सुन्नुहोस् त, तपाईँले सुरुमा जसरी विवाह गर्दाखेरिको त्यो 4 महिना अगाडिको सम्बन्धहरू कति राम्रो थियो। तपाईँलाई चोट लाग्दाखेरि म चाहिँ रन्जुजीलाई दुख्थ्यो, रन्जुजीलाई चोट लाग्दा तपाईँलाई दुख्थ्यो, त्यो खालको सम्बन्ध हो नि त तपाईँहरूको त। त्यो विगतलाई सम्झिनुहोस् त।
विवाहका कुरा सुनियो भने त सर होइन, म कुनै दुःख दिन्न भनेर भनेको थिएँ त्यही बेलामा।
तपाईँ खाना खानु उहाँ बेगर खाना नखाने होइन,
हो त यिनै कुरामा त कुरा
म त अज्ञानी मान्छे
कुरा छ नि त।
सुन्नु न
हो, त्यति ज्ञानी छैन
अब परिवारको लागि भने त तपाईँले एकछिन
रामबहादुर सर, हो यसैको
भनेको
छलफल गर्नु,
लागि हो तपाईँको आफ्ना मनमा भएका कुराहरू, उहाँका मनमा भएका कुराहरू अब आपसमा छलफल गरौँ। हामी पनि सँगसँगै तपाईँहरूसँग रहन्छौँ।
हामी
पहिले बच्चाको यो कुराहरू गरौँ होइन, त्यसपछि तपाईँका मनमा भएका सबै कुरा, उहाँका मनमा भएका सबै कुराहरू गरेर अनि हामी मिल्न सक्ने रहेछौँ भन्ने एउटा सहमति गर्छौँ। मिल्न सकेन भने समाप्त हुन्छ यो, फेरि अदालतले फैसला गर्छ होइन।
सकिँदैन सर। म यो जिल्ला अदालतसम्म आइपुग्ने यो केस मैले होला भनेको थिइनँ मैले, होइन।
हो त्यही त छलफल गरौँ भने हजुर छलफल गर्नै चाहिरहनु भएको छैन।
मिलापत्र गऱ्यो भने राम्रो भयो नि।
हामी वडामै छलफल दुईचोटि गर्दाखेरि यहाँ देख्दाखेरि उहाँ ज्ञानी भएर देखिनुहुन्छ, बाहिर निस्केपछि उहाँको गतिविधि नै गरिन्छ।
यसो गरौँ नि त। अब जुन हजुरले भन्नुभएको थियो नि, अब हामीसँग समय छ होइन, सकिने क्रममा छ होइन, हजुर पनि अब व्यस्त उहाँ अब त्यत्रो ठिक छ, थपौँला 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 एकचोटि।
समय थप्नु पर्यो सर, अब के अरे म के है सकिएन।
अब उहाँ हेर्नु न, तपाईँसँग कुरा गर्न कति लालायत हुनुहुन्छ, कति माया प्रेम देखा।
कति नजिक हुनुहुन्छ,
हजुर पनि अब कुरा गरौँ न त, यसो यसो बस्नुहोस् न, कुरा गरौँ रामबाबुजी।
यसो बस्नुहोस्।
ल सरले भनिहाल्नु भयो नि त्यत्तिकै।
ठिक छ, नै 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 ठिक छ, फर्किनु।
होइन होइन, तपाईँहरूलाई हामी सिङ्गलै पनि छोडिदिन्छौँ है, हामी बाहिर गइदिन्छौँ, त्यो पनि हुन्छ
अँ
म त भाग्छु सर,
है रामबहादुरजी। ए हामी बस्नै पऱ्यो होइन, नभए
म सिङ्गल
ल यसो,
हामी छोडिदिनु कोसिस गर्छौँ नि त।
छोडिदिनु भने भागिहाल्छु म, सरकै पछि लाग्छु।
ल ल ठिक छ, ल यसो गरौँ न त। ल अब यो बच्चा बच्चीको फी जुन छ नि, नतिरेको कुराहरू जुन छ नि, लुगाफाटाको कुरा, एकचोटि आफ्नो बुढालाई एकचोटि कुरा राख्नु न त।